आऊ न अब काङ्ग्रेस बेला। होइन, यहाँ पुष्पा, माथि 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 माथि।
र सम्पूर्ण बाहिर रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई कार्यक्रम हलभित्र प्रस्थान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार तालीद्वारा हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई स्वागत सहित अभिनन्दन गरिदिनु हुन म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण बाहिर रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई कार्यक्रम हलभित्र आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण जो जति बाहिर रहनुभएको छ सम्पूर्णलाई कार्यक्रम हलभित्र आगमन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार। सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगरपालिका विकासको लहर, नगरपालिकामा विकासको लहर लिएर आउनुहुने समग्र नगरवासीको जीवनस्तर वृद्धिका निमित्त दिनरात लागि पर्नुहुने चाँगुनारायण नगरपालिकाका दिनुहुन ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री माननीय खमबहादुर खर्बुजाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस भक्तपुरको चिनारीलाई नयाँ उचाइमा पुर्याउन हुने सम्पूर्ण काङ्ग्रेस समिति नेपाली काङ्ग्रेसको आफ्नै भवन बनाउन निरन्तर लागि परी सफल हुनुभएका संसदका समग्र भक्तपुरको तर्फबाट बुलन्द आवाज प्रस्तुत गर्नुहुने युवाहरूको ढुकढुकी निडर नेता नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला कार्य समितिका सभापति एवं भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय दुर्लभ थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै निमित्त क्षेत्र आसन ग्रहणकै निमित्त क्षेत्रीय सभापति एवं चाँगुनारायण नगरपालिकामा विकासको लहर लिएर आउनुहुने समग्र नगरवासीको जीवनस्तर वृद्धिका निमित्त दिनरात लागि पर्नुहुने चाँगु नगर पिता अति आदरणीय व्यक्तित्व जीवन खत्रीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको निमित्त नेपाली काङ्ग्रेस चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का निवर्तमान सभापति श्री प्रहलाद कार्कीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्णलाल पौडेलज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको निमित्त नेपाली काङ्ग्रेस बागमती प्रदेश कार्य समिति सदस्य एवं महिला सङ्घ भक्तपुरका सभापति अति आदरणीय दिजु सरू बानियाज्यूलाई अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको निमित्त नेपाली काङ्ग्रेस बागमती प्रदेश कार्य समिति श्री सुमन कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको निमित्त अतिथि आसन ग्रहणको निमित्त नेपाली काङ्ग्रेस महासमिति सदस्य एवं नेपाल तरुण दलका पूर्व केन्द्रीय उपाध्यक्ष श्री उत्तम चापागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै निमित्त नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि श्री रूपादेवी थापाज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि श्री गोविन्द थापाज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला कार्य समिति सचिव श्री राजेश खड्काज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला कार्य समिति सचिव श्री सुशील बस्नेतज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला कार्य समिति सहसचिव श्री यादव प्रसाद अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला कार्य समिति सदस्य लोकतान्त्रिक निर्माण व्यवसाय सङ्घ भक्तपुरका अध्यक्ष एवं चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का वडा सदस्य श्री प्रेम खत्रीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला कार्य समिति सदस्य श्री मदन सुनुवारज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला कार्य समिति सदस्य श्री सुभाषिस ढकालज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला पूर्व सदस्य एवं पूर्व दुवाकोट गाविस सभापति श्री सोमप्रसाद प्रधानज्यूलाई अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय उपाध्यक्ष एवं बागमती प्रदेश अध्यक्ष श्री श्रीराम लम्सालज्यूलाई अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा निर्माण व्यवसायी महासंघ नेपाल केन्द्रीय सदस्य एवं निर्माण व्यवसायी संघ भक्तपुरका निवर्तमान अध्यक्ष श्री राजकुमार बस्ताकोटीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल किसान महासंघ केन्द्रीय सदस्य पूर्व प्रदेश 1 का सभापति नेपाल विद्यार्थी संघ भक्तपुरका पूर्व अध्यक्ष श्री उद्धव खड्काज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का पूर्व वडाध्यक्ष एवं चाँगुनारायण नगर सभापति अति आदरणीय व्यक्तित्व शिवहरी केसीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल तरुण दलका केन्द्रीय सदस्य, नेपाल तरुण दल भक्तपुर जिल्ला अध्यक्ष एवं भक्तपुर जिल्ला खेलकुद परिषद अध्यक्ष श्री राजु थापाज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि आसन ग्रहणकै क्रममा नेपाल तरुण दलका केन्द्रीय सदस्य श्री गोपाल पौडेलज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस बागमती प्रदेश बुद्धिजीवी विभागका सदस्य इन्जिनियरिङ प्रतीक खत्रीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस भूतपूर्व सैनिक सङ्घका अध्यक्ष श्री सुदर्शन दाहालज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस भक्तपुर क्षेत्र नम्बर 1 का क्षेत्रीय सचिव श्री समुद्र थापाज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का सहसचिव श्री रबिन केसीज्यूलाई अतिथि सचिव श्री रबिन केसीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस भक्तपुर क्षेत्र नम्बर 1 का क्षेत्रीय सदस्य श्री पुष्प प्रधानाङ्गज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस भक्तपुर क्षेत्र नम्बर 1 का क्षेत्रीय सदस्य श्री सङ्गीता बुढाथोकीज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 का सभापति श्री जयेन्द्र खड्काज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस भक्तपुर प्रदेश 1 का सचिव श्री शिवहरी थापाज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस बागमती प्रदेश प्रतिनिधि एवं पूर्व चानपा वडा नम्बर 2 का महिला वडा सदस्य श्री कल्पना देवी सुवालज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आसन र सम्बोधनको क्रममा केही तलमाथि हुन गएको भए फेरि पनि म कार्यक्रम सञ्चालकको तर्फबाट क्षमा माग्दै कार्यक्रम
हाम्रो सिर्जना मल्लज्यूलाई आजको यस शुभकामना आदान प्रदान तथा धेरै प्रतीक्षापछि हाम्रो गृहलक्ष्मी वितरण कार्यक्रम भइरहेको छ। गृहलक्ष्मी वितरण कार्यक्रमका सभाध्यक्ष युवा नेता हाम्रो रिगेन कार्कीज्यू, त्यसै गरी आजका प्रमुख अतिथि जलस्रोत ऊर्जा जलस्रोत राज्यमन्त्री खमबहादुर गलमुजाज्यू, त्यसै गरी आजका विशेष अतिथि भक्तपुर क्षेत्रका श्रद्धेय मान्य आदरणीय दुर्लभ थापाज्यू, त्यसै गरी पूर्व भौतिक पूर्वाधार मन्त्री कृष्णलाल भँडेलज्यू, त्यसै गरी साङ्गना नगरपालिकाका मेयर जीवन खत्रीज्यू, त्यसै गरी अगाडि आसना रहनुभएका मेरो अत्यन्तै मलाई माया गर्ने पूर्व गाविस गाउँका सभापति आदरणीय मेरो बुवा केदार प्रसाद प्रधानज्यू, त्यसै गरी मैले सबैको नाम लिँदा टाइम लाग्छ। डायसमा आसीन नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकामा बसिराख्नुभएका श्रद्धेय महानुभावहरू।
एवं अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र सबैजनालाई आफ्नो स्थानबाट बस्न
घरबार विहीनहरूलाई घर बनाइदिनेछौँ, घर बनाइदिनेछौँ।
औषधि गर्दा नसक्नेलाई उपचार दिनेछौँ, उपचार दिनेछौँ।
शिक्षा स्वास्थ्य।
युवा वडा कार्य समितिका सदस्य सिर्जना गोला ठाकुरज्यूलाई आज नेपाली काङ्ग्रेस चाउनारायण वडा नम्बर 2 द्वारा आयोजित क्षेत्रीय कार्य समितिको निर्देशन बमोजिम हुन गइरहेको शुभकामना आदान प्रदान तथा क्रियाशील प्रमाणपत्र कार्ड वितरण समारोहको सभापति यस वडाका वडा सभापति रिगेन कार्कीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उद्यान जलस्रोत तथा सिँचाइ राज्य मन्त्री माननीय खमबहादुर खतिवडाज्यू, उत्तम चापागाईज्यू, क्षेत्रीय सभापति एवं नगर प्रमुख जीवन खत्रीज्यू, बागमती प्रदेशका सदस्यज्यूहरू, कार्य समिति महाधिवेशन प्रमुखज्यूहरू, जिल्ला पदाधिकारीज्यूहरू, आसीन आदरणीय व्यक्तित्वज्यूहरू र यो कार्यक्रममा पाल्नुहुने नेपाली काङ्ग्रेसका विभिन्न कार्यक्रममा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने आदरणीय नेताजीहरू, अग्रज नेताजीहरू, क्रियाशील सदस्यज्यूहरू, भातृ संस्थाका सदस्यज्यूहरू, यहाँ कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हार्दिक जय नेपाल। र सर्वप्रथम त हामी हिन्दूहरूको महान पर्व विजयादशमी शुभ दिवाली छठ नेपाल सम्बत हामी माझ नजिकै छ। यो सम्पूर्ण पर्वको उपलक्ष्यमा यहाँहरूको सुख शान्ति र समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी लामो समयपछि सम्भवतः 12औं अधिवेशनपछि यो 14औं अधिवेशनको अन्तिम अन्तिम क्षणमा आउँदाखेरि हामीले क्रियाशील प्रमाणपत्रको कार्ड पाउँदैछौँ। यसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको क्रियाशील महत्त्वपूर्ण छ, त्यति सस्तो छैन, यसले हामीले सस्तो पनि बनाउनु हुँदैन। र नेपाली काङ्ग्रेसको क्रियाशील भएपछि हाम्रो काम कर्तव्य जिम्मेवारी के छ त्यो हामी सबैले मनन गर्नुपर्छ। र क्रियाशील सदस्य बनाएपछि त्यो क्रियाशील सदस्यको समस्या के छ, उहाँहरूको माग के छ, त्यो विषय पनि पार्टी कमिटीले समन्वय गरेर आवश्यक सल्लाह सुझाव र सहयोग गर्न अत्यन्त आवश्यक छ। त्यसले गर्दा हामी नेपाली काङ्ग्रेस आबद्ध भएर एकदम अनुशासित भएर मर्यादित भएर नेपाली काङ्ग्रेसको नीति नियमअनुसार हामी चल्नुपर्छ। र पार्टीले पनि आफ्ना कार्यकर्ताहरूलाई संरक्षण गर्ने र परेको बेला सहयोग गर्ने सिस्टम बसाउनुपर्छ र सिस्टम बसिरहेको अवस्था पनि छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसले को इतिहासलाई हेर्ने हो भने देशको हरेक कालखण्डमा भएको क्रान्तिको नेतृत्व गर्दै अहिले हामी लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा आइसकेको अवस्था छ। र यो सबै आन्दोलनको नेतृत्व गर्दै गर्दा हामी नेपाली काङ्ग्रेसको सदस्य हौँ, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हौँ भन्ने एउटा हामीलाई गर्वको महसुस हुन्छ। त्यसले गर्दा हाम्रा अग्रज नेताहरूले अथक दुःख कष्ट झेलेर जेल जेल गरेर अहिले सुन्दर नेपालको
गर्दछु।
सबै वडाहरूमा क्रियाशील सदस्यता कार्ड वितरण र क्रियाशील सदस्यसँग साक्षात्कार कार्यक्रम अन्तर्गत आज हामी चाँगुनारायण नगरपालिका वडा नम्बर 2 नेपाली काङ्ग्रेसले आयोजना गरेको क्रियाशील सदस्यता कार्ड वितरण एवं विजयादशमी र विभिन्न चाडपर्वको अवसरमा।
हाम्रो आजका कार्यक्रमका मुख्य आकर्षक प्रमुख अतिथिज्यूबाट हस्तान्तरण गर्नुभएका छौँ। त्यसै गरी चेतबहादुर कार्की, चेतबहादुर कार्की, श्यामबहादुर कार्की, श्यामबहादुर कार्की, कृष्ण खत्री। म नाम बोलाउँदै जानेछु, कृपया लाइनबद्ध भएर आइदिनु होला, हामीसँग समय धेरै कम रहेको छ। श्याम नारायण रोका भएर बसिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। ज्ञानेन्द्र थापा मगर, लालबहादुर खड्का, राजेन्द्र वैद्य, अशोक खड्का, कृपया लाइनबद्ध भएर बसिदिनु हुन मैले अनुरोध गरेँ। विमल सुवाल, विमल सुवाल, अनिल प्रधानाङ्ग, अनिल प्रधानाङ्ग, दासीराम आचार्य, सोमप्रसाद प्रधान, उत्तम पाण्डे, गोविन्द प्रसाद दाहाल।
म बागमती प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु।
ढोकाका साथ भन्छु, आफ्नै क्रियाशील सदस्यता नवीकरण गर्नुभएको छैन। त्यसकारण ती साथीहरू नै अधिवेशनका विरोधी हुन्। आफ्नो क्रियाशील सदस्यता नवीकरण भएको छैन, आफ्नो वडामा क्रियाशील सदस्यताको प्रमाणपत्र वितरण भएको छैन, अनि यहाँ केन्द्रमा आएर समयमै 82 भित्रै अधिवेशन गर्नु पर्यो, युवाको नेतृत्व आवश्यकता पर्यो। यस्ता अल्छी युवा साथीहरूले नेतृत्वले नेपाली काङ्ग्रेसलाई अगाडि बढाउँछन् भन्ने मैले चाहिँ कल्पना गरेको छैन। त्यस कारणले युवा भनेको त शिवरीजी जतिको हुनु पर्यो, सिजनजी जतिको हुनु पर्यो, जीवनजी जतिको हुनु पर्यो, जयेन्द्रजी जतिको हुनु पर्यो। यी तमाम युवाले नेतृत्व गरेको कारणले आज यहाँ 87% भन्दा बढी क्रियाशील सदस्य केन्द्रले भन्नुभन्दा अगाडि नै नवीकरण भइसकेको छ। र त्यस कारणले हामी गौरवका साथ भन्न सक्छौँ, क्रियाशील सदस्यता मात्रै होइन, समयमै अधिवेशन गर्नु पर्यो, 82 भित्र अधिवेशन गर्नु पर्यो भन्ने अधिकार कसले राख्छ भने चाँगुनारायण नगरपालिकाले राख्छ, चाँगुनारायण नगरपालिका अन्तर्गतमा 2 नम्बर वडाले राख्छ, सिङ्गो भक्तपुरले राख्न सक्छ। त्यस कारणले हामी ढुक्कका साथ भन्छौँ, समयमा अधिवेशन गर्नु पर्यो, अधिवेशनको तयारी गर्नु पर्यो। भक्तपुरका तमाम साथीहरू नेतृत्वमा आउन प्रतिस्पर्धा भइरहेको छ। किन प्रतिस्पर्धा भइरहेको छ भने यहाँको तमाम क्रियाशील सदस्य साथीहरू सक्रिय हुनुहुन्छ, चनाखो हुनुहुन्छ र पार्टीप्रति, पार्टीको विधानप्रति, पार्टीको मूल्य मान्यता सिद्धान्तप्रति इमान्दार हुनुहुन्छ। त्यति मात्रै होइन, सिङ्गो भक्तपुर काङ्ग्रेस नेपाली काङ्ग्रेसको मूल्य मान्यता मात्रै होइन, सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढिरहेको परिस्थिति छ।
सिर्जनालाई आज यस कार्यक्रमका सभापति, युवा नेता, सबैभन्दा कान्छो इकाइ सभापति जस्तो लाग्छ मलाई, त्यही भएर उहाँ जुझारु नै हुनुहुन्छ। आदरणीय व्यक्तित्व रिगेन कार्कीज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, पूर्व मन्त्रीज्यू, बागमती प्रदेशका सदस्यहरू, विभिन्न तह र तब्कामा रहनुभएका मञ्चासीन व्यक्तित्वहरू र यहाँ बाहिर विभिन्न तह र तब्कामा रहनुभएका व्यक्तित्वहरू, भातृ एवं सुरक्षित संस्थाका
महत्त्वपूर्ण कार्यक्रमका श्रद्धेय सभापतिज्यू, मञ्चमा आसीन आजका विशिष्ट अतिथि, मेरा मित्र नेपाली काङ्ग्रेस भक्तपुरका सभापति, प्रतिनिधि सभा सदस्य मेरा मित्र दुर्लभ थापाज्यू, आजका विशिष्ट अतिथि चाँगुनारायण नगरपालिकाका प्रमुखज्यू, पूर्व भौतिक पूर्वाधार मन्त्री मेरा आदरणीय दाई कृष्णलाल दाई लगायत भक्तपुर जिल्ला सम्पूर्ण नगरपालिका वडा तहका सम्पूर्ण नेतागण र आज यहाँ उपस्थित सम्पूर्ण नेपाली काङ्ग्रेसका ढुकढुकी सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फ नेपाली काङ्ग्रेस म्याग्दीको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। पहिलो नम्बर कुरो त जुन भक्तपुर जिल्ला चाँगुनारायण गाउँपालिका नगरपालिका वार्ड नम्बर 2 ले जुन विजयादशमी, शुभ दीपावली, छठ पर्व नेपाल सम्बत 1146 र क्रियाशील सदस्य वितरण गर्ने जुन कार्यक्रम राख्नुभएको छ, यहाँ उपस्थित सम्पूर्ण आजका विशिष्ट अतिथि, यहाँ सम्पूर्ण महानुभावहरूलाई आउँदै गरेको हाम्रा विजयादशमी, दीपावली, छठ पर्व नेपाल सम्बत 1146 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र जुन आज हामीले क्रियाशील सदस्य वितरण गरेको छौँ, जुन तपाईँहरूले पाइसक्नु भएको छ, उहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र मैले धेरै कुराहरू भन्दिनँ। पूर्व वक्ता मेरा आदरणीय मित्र भक्तपुर सभापति प्रतिनिधि सभा सदस्यज्यूले भनिसक्नु भएको छ। केही यहाँका साना समस्याको विषयमा पूर्व मन्त्री दाइले भनिसक्नु भएको छ। यहाँ धेरै विकासको विषयमा मेयर साहब वडाध्यक्षज्यूले भनिसक्नु भएको छ। मलाई त अचम्मै खुसी लागेको छ आज तपाईँहरूको यहाँ विकास निर्माणदेखि लाएर धेरै कुराहरू भलिपूर्ण भएको देख्दा मलाई एकदम खुसी लागेको छ। र सानो एउटा समस्या छ जुन बिजुलीको पोलहरूको विषयमा म आज सभापतिज्यूको अगाडि मैले भन्नै पर्ने हुन्छ। मैले ती समस्यालाई म आजैबाट सुरु गर्नेछु। मैले के सक्छु भाइ, मेरो तौरबाट मैले पक्कै अगाडि बढाउनेछु, म समस्याको समाधान पनि गर्नेछु। र जुन क्रियाशील सदस्यको विषयमा मेरा मित्र सभापतिज्यूले भनिसक्नुभयो, यो रोग जतासुकै छ, क्रियाशील सदस्य लिन्छौँ, तर एउटा लाइक गर्न पनि हामी डराउँछौँ। शत्रु भनेको को हो भनेर चिन्दैनौँ, हामी आफैभित्र देखेका हुन्छौँ। यो कुरा पनि हामी क्रियाशील सदस्यले त बुझ्नै पर्ने हुन्छ। यो कुराहरू चाहिँ नेपाल अधिराज्यभरि रोग छ, तर यसलाई हामी हटाउनै पर्ने हुन्छ। पूर्व वक्ता मन्त्री दाइले पनि भनिसक्नु भएको छ, हामी एकै ठाउँ उभियो भने नेपालमा खेलै सिद्धिन्छ, हामीले दायाँ बायाँ केही पनि गर्नु पर्दैन। यी कुराहरूलाई तपाईँले हामीले बुझ्नै पर्ने हुन्छ, नेतृत्व पङ्क्तिले पनि बुझ्नै पर्ने हुन्छ। हामी क्रियाशीलदेखि लाएर नेपाली काङ्ग्रेसका सदस्यहरू सबैले बुझ्यो भने अरू हामीले दायाँ बायाँ केही पनि गर्नु पर्दैन। र अरू कुराहरू धेरै कुराहरू आइसकेको छ, मैले धेरै भन्दिनँ। म म्याग्दीको विषयमा भन्नुपर्दा म त एकदम हिमाली जिल्ला, दुर्गमै हो। त्यहाँ त कोही कोही ठाउँ त गाडी नै पुगेको छैन, बिजुलीहरू पुगेकै छैन। नेपाली काङ्ग्रेसको सङ्गठन कमजोरी नै छ। म्याग्दीको विषयमा भन्नुपर्दा त 64 सालमा त 6000 थियो, हेर्नुहोस् 70मा म लडेको 12,000, त्यसै गरी 74 सालमा मै लडेको 20,000 र अहिले तेस्रोचोटि लड्दा झन्डै 24,000 लिएर म प्रतिनिधि सभामा निर्वाचित भएको हो। र मेरो विषयमा भन्नुपर्दा म त नेविसङ्घ तरुण दलबाट आएको पनि होइन, म एउटा मगरको छोरो, जनजातिको छोरो, एउटा सानै उमेरमा ब्रिटिस आर्मीमा भर्ती भएर जब रिटायर भएर म नेपाली काङ्ग्रेसमा आबद्ध एउटा जुनियर सिपाहीबाट मैले काम गर्दै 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 अहिले दुई कार्यकाल सभापति पनि निर्विरोध बनाएर म यो ठाउँमा आएको हो। गर्दाखेरि मैले बुझेको छु डेमोक्रेट भनेको के हो, नेपाली काङ्ग्रेस भनेको के हो। म आर्मीमा हुँदा त्यो बन्दुक खेलाउने मात्रै होइन, राइफल खेलाउने मात्रै होइन, मैले ती कुराहरू बुझेर ब्रिटिस आर्मीबाट रिजाइन हुन साथ नेपाली काङ्ग्रेसमा आबद्ध भएर म केही न केही गर्छु भनेर म उभिएर अगाडि बढेको बढाइ गरेर अघि नै मैले भनिसकेँ, पटक पटक हार्दा पनि मैले कसैलाई गाली नगरी म सङ्गठन र जनतासम्म भलाकुसारी गर्ने दुःख सुखमा साथ दिएर यो ठाउँमा आएको गर्दाखेरि अब यस्तै छ। सबै तपाईँहरू जस्तो मैले अब अघि नै भनिसकेँ, तर मैले अघि पूर्व वक्ता मेरो मित्रले भने जस्तै होला अधिवेशनको बेला केही आफ्नो स्वार्थ होला, तर स्थानीय तह सङ्घ प्रदेशकोमा चाहिँ कुनै स्वार्थ हुँदैन। र मैले पूर्व वक्ता मेरो मित्रले भने जस्तै मैले टिकटको पनि म दुई कार्यकाल सभापति हुँदै गर्दा मैले केन्द्र धाएन, प्रदेश पनि धाएन, सबै मेयरदेखि लिएर वडा सदस्यसम्म टिकट म्यागीबाट वितरण गरेँ। तपाईँले दिनुहुन्छ हामी बाँड्छौँ, होइन म तपाईँहरूको ढोका हान्दैन भन्ने एउटा अडान राखेर पूर्व सभापतिदेखि लगाएर बालवाला पदाधिकारी राखेर सबै मैले जिल्लाबाट पुगाएको गर्दाखेरि केही सुधारहरू भएको छ। अब गर्दाखेरि कति कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। अब साथीले लड्दाखेरि अब टिकट त दाबी त गर्छ, चुनाव म आफै लड्दा लड्दै पनि सबै निर्णय चाहिँ जिल्लैबाट गरेको भएर होला सायद सङ्गठन पनि कमजोरी। मैले निर्णय गर्दा अब सबै कुरा त साथीहरूलाई नै छोडिदिन्थेँ, तर कति कुराहरू बाध्य भएर गरेको होला। दुईटा निर्वाचन चाहिँ, तर भोट चाहिँ फेरि 100% नै बढाएर आएको हो। गर्दाखेरि त्यो पनि मैले सबै जिल्लाको अधिकार नै युज गरेको भन्दै फेरि पनि जुन।
भएको छ, उहाँद्वारा रचित मुक्तक म वाचन गर्न चाहन्छु। जुराएको राम्रो आज भेटघाट हाम्रो कङ्ग्रेसी नाताले, जुराएको राम्रो आज भेटघाट हाम्रो कङ्ग्रेसी नाताले, बोके चारतारे झन्डा समाजवादको नारा कङ्ग्रेसी छाताले, राणा र पञ्चायत राजा पनि फाले सपना विवेकको बोकेर खुसी भए होलान् शहीदका सन्तान, सम्झी कङ्ग्रेसी गाथाले, सम्झी कङ्ग्रेसी गाथाले। धेरै धेरै धन्यवाद आदरणीय शिवहरि थापा देवीकोटजीलाई यो गतिलो मुक्तक रच्नु भएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्दै एकपटक जोरदार तालीद्वारा हाम्रा मुक्तकार आदरणीय शिवहरि थापाज्यूलाई अभिनन्दन गरिदिनु हुन उहाँले आजका यस कार्यक्रमका सभापतिको आसन ग्रहण गरिरहनुभएका युवा नेता आदरणीय रिगेन कार्कीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि म यो मायाको चिनोमा लेखिएका शब्दहरूलाई वाचन गर्ने अनुमति चाहन्छु। राष्ट्रियता, लोकतन्त्रता, समाजवाद, नेपाली काङ्ग्रेस चाँगुनारायण नगरपालिका 2 कार्य समिति विजयादशमी शुभ दीपावली छठ पर्व 2082 र नेपाल सम्बत 1446 को पावन अवसरमा शुभकामना आदान प्रदान तथा क्रियाशील सदस्यता प्रमाणपत्र वितरण कार्यक्रम 2082 5 महिना 17 गते मायाको चिनो प्रमुख अतिथि माननीय खमबहादुर गरबुजा, राज्यमन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, यो विशेष मायाको चिनो हस्तान्तरण गरिदिनु हुन आजको कार्यक्रमका सभापतिको आसन गरिरहनुभएका आदरणीय रिगेन कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका नेपाली काङ्ग्रेस चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का कार्य समितिका सदस्य आदरणीय सृजना मल्ल ठकुरीज्यूलाई आज यस विजयादशमी शुभ दीपावली छठ पर्व 2082 नेपाल सम्बत 1146 को पावन अवसरमा क्षेत्र नम्बर 1 सहितको कार्यभार क्रियाशील सदस्यसँग साक्षात्कार अन्तर्गत शुभकामना आदान प्रदान तथा क्रियाशील सदस्य प्रमाणपत्र वितरण कार्यक्रमका प्रमुख अतिथि आदरणीय ऊर्जा तथा जलस्रोत मन्त्री राज्य मन्त्री माननीय खमबहादुर घरबुजाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला सभापति एवं प्रतिनिधि सभा भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय दुर्लभ थापाज्यू, ड्यासमा उपस्थित सम्पूर्ण नेतागण र अगाडि यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन हुन पाल्नुभएका सम्पूर्ण अगाडि रहनुभएका महानुभावहरू, पार्टीका विभिन्न तह तबकामा बसेर काम गरेर नेपाली काङ्ग्रेसलाई आज यो उचाइसँग पुर्याउनको लागि योगदान पुर्याउनेहरू पुर्याउनुभएका मेरा पुराना क्रियाशील आमा बुवा दाजुभाइहरू लगायत पुराना नेतागण सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस चाँगुनारायण नगरपालिका वडा नम्बर 2 कार्य समितिको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। खासै धेरै कुरा बोल्नुपर्ने त छैन, सबै कुराहरू अग्रज नेताहरूले बोलिसक्नु भएको छ। यति कुरा हो, काङ्ग्रेसको क्रियाशील सदस्य आजको वितरण कार्यक्रममा जति अब हजुरहरू यत्रो भव्य रूपमा सफल बनाउनको लागि हजुरहरूले आफ्नो काङ्ग्रेसप्रतिको माया जुन देखाउनु भएको छ त्यसको लागि नेपाली काङ्ग्रेसको चाँगुनारायण नगरपालिका वडा नम्बर 2 को सभापति म हजुरहरूको जुनसुकै सुख दुःखमा होस्, जुनसुकै बेला पनि नेपाली काङ्ग्रेस सिङ्गो चाँगुनारायण वडा कमिटी हजुरहरूको समक्ष उभिनेछ भने हजुरहरूलाई प्रतिबद्धता पनि गर्न चाहन्छु। र भोलिको दिनमा हजुरहरूसँग पर्ने समस्यामा सँगसँगै अगाडि बढ्नेछु र हजुरहरूलाई परेको बेलामा म लगायत सिङ्गो नेपाली काङ्ग्रेस पार्टी हजुरहरूको पछाडि बसेर हजुरहरूलाई जहिले पनि साथ सहयोग गर्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। र हाम्रा सम्पूर्ण आज अग्रज मभन्दा 40 वर्ष अगाडिदेखिबाट काङ्ग्रेसमा लाग्नुभएका मेरा जसले यो घर बनाइदिनु भएको छ, आज मलाई यो हैसियतसँग पुग्न उहाँहरूको then छ। मेरा पुराना क्रियाशील मेरा अग्रजहरू सम्पूर्ण नेताहरूलाई चाहिँ मेरो तर्फबाट फेरि पनि जय नेपाल, धेरै धेरै धन्यवाद। आज यो ठाउँसँग पुग्नुमा हाम्रोभन्दा पनि हजुरहरूको बढी योगदान र बलिदान पसिना परेको छ। अघि न विशिष्ट अतिथि माननीय दुर्लभ थापाज्यूले भने जस्तै हामीले न आन्दोलन गऱ्यौँ न के गऱ्यौँ, हामी अहिले पछि अलिकति समृद्ध भएर आइसकेपछि हामी पार्टी सभापति भएका हौँ। हिजोको दिनमा आन्दोलन राणा राजादेखि विभिन्न कालखण्डमा हजुरहरूले लडेर बनाइदिएको काङ्ग्रेसलाई चाँगुनारायण वडा नम्बर 2 मा म एक ढिक्का बनाएर लानेछु भन्ने हजुरहरू समक्ष प्रतिबद्धता र विश्वास दिलाउँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।